मर्निङ। के हो बिहानै बिहानै?
बिहान बिहानै। ए गुड मर्निङ, नमस्ते फ्रम नेपाल, गुड मर्निङ। भिनाजुले भिडियो अघि सुरु गर्नुभएछ। आरामै हुनुहुन्छ होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। म जतिको व्यस्त त कोही पनि भएन है। अनि म चाहिँ उठी लोरी सानाक सिनिक मान्छे, अब मान्छे नबसेको घर होइन साथीहरू, मान्छे नबसेको घर कोही पनि हुँदैन। एडभान्सर जस्तो आऊ, खालाखुलुको पकाऊ, खानेकुरा ल्याऊ, पकाऊ, खाऊ, अनि फेरि अर्को ठाउँमा सर, त्यहाँ पनि बटुल, खाऊ, हिँड, फेरि अर्को ठाउँमा जाऊ, बटुल, खाऊ, यस्तै खालको हुन्छ क्या हाम्रो होलिडे चाहिँ। किनभने अब यसो नेपालमै फ्यामिलीहरू बस्नुहुने भएदेखि त अब यस्तो हुँदैन थियो होला हामीलाई। अब त्यसले गर्दाखेरि होलिडे आउनु पनि यस्तै हुन्छ क्या हाम्रो चाहिँ। अब कोही पनि नआउनु भएपछि रमाइलो लाग्छ आउनुलाई, तर अब फेरि खाने यताउति गर्दाखेरि अब आफैलाई हुन्छ है। यस्तो छ, के गर्नु साथीहरू, कोही बात नहीं है,
यो पहिले हामी लन्डनमा र स्कटल्यान्डमा एयरबिएनबीमा गएको जस्तै हो नि त यो त, घर होलिडे हाउस बुक गरेर बसेको जस्तो के।
त्यस्तै हुन्छ हाम्रो चाहिँ यहाँनिर चाहिँ। अनि
केही त्यहाँ घरमा केही हुँदैन होइन?
यहाँ चाहिँ भिनाजुले इस्कुसको जरा खाने भन्नुभयो, पाक्यो कि पाकेन?
वाउ
इस्कुसको जरा खाने भनेर म उसिन्दैछु कि पाकेन कि के हो भेना, के हो?
वाउ, माघे सङ्क्रान्ति आएकै हो।
हामीलाई के माघे सङ्क्रान्ति के मङ्सिर पुस, पाकेन कि के हो तर भेना, के गर्नु?
पाक्यो होला नि।
होइन अलिक किरिक किरिक भएछ क्या हो, के गर्नु?
आमाले एउटा चाक्नु लगाइदिनु त, आमाले चाल पाउनुहुन्छ। पाक्यो होला,
यस्तो चाहिँ यस्तै हो हुन्छ है।
त्यस्तै होला। यो राम्रो खालको अरे नि, यो पनि खाल खालको रहेछ नि त होइन?
खाल खालको भन्नाले यस्तो हुन्छ, कस्तो माटोमा फलेको, महँगो र सस्तो पनि कस्तो माटोमा फलेको त्यो हुन्छ, कोही चिम्टा माटो हुन्छ होइन, कोही फुर्रा माटो हुन्छ नि त, त्यही भन्नु खोजेको हो क्या।
महँगो र सस्तो हो।
तर पाकेको चाहिँ हो कि होइन भन्ने कुरा मात्रै भयो। कस्तो डरुन्जेल भएको छ, पाक्यो पनि होला कि, पानी त धेरै लगाएको थिएँ मैले।
पाक्यो पाक्यो।
भएको भएको यहीँ थियो।
यता खुवाउनु त्यतिकै चेम्चा पऱ्यो। अनि यत्रो बगाउनु कहाँ बसाएर खुवाउँछ र?
अमुने कहाँ गयो? अमुने दिदी बेली कहाँ गयो दिदी भनेको त यहाँ पो रहेछ। ल
बिचरा दाजु गइसक्नुभएको?
होइन, म पनि जानु पर्यो नि।
के गरेको?
अरे जोगिँदा नानी प्लास्टिक टाँसेको कि यो ढङ्ग छन् जहाँ पनि।
ए के पोलिस बाबु? ए बिचरा दिदीलाई दुःख भयो क्या।
जहाँ पनि तँलाई जोगिनु छैन।
जोगिन्छ नि यस्तो बेलर्जी होइन परेको जस्तो जसको।
के पोल्यो कि क्या हो बाबुलाई?
उसको हातमा प्लास्टिक कि यसको टाँसेको
हैट
इन्द्र चाहिँ बढ्यो कि त्यत्रै छ?
त्यत्रै नि के को बट्नु त जान्न त्यत्रो
होइन पहिले सिलिक्कको जस्तो लाग्छ, पहिले नै भयो।
न बिस्तारै भयो।
सरुना चाहिँ मोटो लाग्ने,
मोटी मोटो छ नि, सानो पनि नानी पनि मोटै छ नि, मोटो छ नि त्यो पनि।
मोटै भएको छ अहिले न त लुरै थियो नि सानोमा त नि, पातलो
हजुर, अब त मोटो छ नि।
भेना भेना खालको मान्छे चाहिँ
होचो मोटो नै छ नि।
रौसे खालको हुन्थ्यो भेना पनि, रमाइलो गर्नु खोज्नु। ए दिदीको त यहाँ छुट्टै रहेछ नि त कुखुरा।
हजुर।
बेली के हो
सर्ट तानेछ कि
बिचरा?
गएर तल लगेको छ कि के हो? तल लाग्छ कि के हो?
मामाले लाने लान्छ।
नाङ्लो नल्याएको ए नाङ्लो भएर के यसमा नतर भन।
म नाङ्लो ल्याउँछु नि,
के मामालाई फेरि
मामाले लाने र यसलाई
लानु नै हुने अरे?
अनि लानुहुन्छ र दिँदैन भन क्या। यहाँ उता भए सारा पनि हुन्छ नि, नानी त माया लाग्यो तर दिनु र भन्छ।
नि बिचरा
यहाँ दुःख दियो क्या, म अब भित्र बाँध्नु कतिचोटि उठ्नुपर्छ।
नबान्नु के, खोलिदिनु नि त।
अनि कहाँ कहाँ कुद्छ नि।
यही भित्र त कुद्छ अरे दुईटा।
अनि टोइलेट लान त घरिघरि दुई तिनचोटि लानुपर्छ। म त अल्छीले
हो, मैले यसलाई कम्ती निकाल्दिनँ, उहाँ सुतेको बेला
कराउँछ अनि त तै कराउँछ र नि।
दुई तिनचोटि निकाल्छु यसलाई पनि मैले।
अँ जाडोमा खुरुखुरु कराउँछ नि त, निकाल्नु पऱ्यो नि।
अँ है, ढुक्कले बस्नु। अब यो बेली त क्या पाली गयो र माया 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 माया।
अँ
अब योदेखि उता त
ऊ गोबर गोबर।
आमामामा,
ए अटो चाहिँ मिगो
हिँड बेली, हिँड, घर जाऊँ, हिँड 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 हिँड।
दिदीहरू कहाँसम्म जाने, ढिलो भइसक्यो भन्नुहुँदैछ। ऊ बोलाइदिनु त्यो डेस्टिनेसनसम्मको इनड्राइभ।
ल
होइन। त्यो कहाँ चढ्ने त? ऊ
के भन्नु अरे गाईलाई डेलीहरूले?
बाँदर
बाँदर भने अरे क्या डेलीहरूको बाँदर यहाँ देखाइदिनु न।
आमामा, घाम लाग्यो।
होइन, काउ भन्छ, गाई है गाई, काउ नभन्नु भनेको।
डेलीहरूको बाँदर, त्यसलाई इङ्ग्लिसै बोलाउनु पर्छ अरे।
के खाने?
आमामा बेली उठी गर, उठी गरेर त्यहाँ फोहोर हुन्छ।
उठे उठे, आइज आइज, जाउँ जाउँ बेली, अँ आइज यहाँ आइज,
उठी गर्नुहोस्, उठी गर्नुहोस्। ल जाऊ जाऊ जाऊ। आमामा पनिर खानुको लागि यसलाई यस्तो, यसलाई पनि अलिकति ल्याइदिनु ल ममलाई पनि।
त्यसो भन्छ भाइ उहाँ त।
ममा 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 ममा, हाम्रो ममा यहाँ छ। ममा ममा हात देऊ, ममा हात देऊ, हात देऊ, हात देऊ, हात देऊ, हात देऊ, हात देऊ। कस्तो खालको ममा रहेछ हौ। औ भन, ममा ममा। ए हाम्रो चाहिँ बाबुले आज बिहानै हाम्रो सुप खाने तर्खर हुँदैछ। यहाँ दिदीको गाईहरू छ, यी हेर्नु न, कस्तो रमाइलो भाइब्स छ क्या यहाँनिर।
त्योबाट लेफ्टमा सेकेन्ड एक्जिट, फर्स्ट एक्जिट, थर्ड एक्जिट भन्दै
यस्तोहरू पाल्नु भएको छ, यस्तोहरू छ। अनि बाजेले
बुवाना पनि गुका दिउँसो काल
ए इनड्राइभरमै जाऊ तिमीहरू पनि।
ए गएर तपाईँहरूले खाना पकाउने होइन नि, फेरि बिहे गरेर है।
होइन सानो
आमा धेर नदिनु है मामा, पनिर खानु भनेपछि त बेली त हौ के साह्रो।
जम गर अलि
खेल्न नि गरिदिनु।
हातमा पो,
लु यहाँ ऊ मोमो उहाँ चुइकिँदैछ,
यस्तो पानी हुन्छ नि, अब भोलि पर्सि खाँदैन के पनि नि,
हात दे हात दे हात दे,
को
भात नै खाँदैन, भात एउटा खाँदैन,
त्यति खाँदैन यो पहिलेदेखिको
यो त
मासु मात्र खाने मासु।
किन छोड्नु भन्नु पनि छैन लागेर गयो।
ए
हातमा दिँदा हुन्छ नि, टोक्दैन नि होइन?
टोक्दैन। मोमो
यो पर फोहोर हुन्छ ऊहरूलाई पनि म कुरो
यो मात्रै भयो भने स्याहार पनि हुन्छ यहाँ।
यसले त बिगार गर्दैन नि।
अँ
हातले हातले
उ त्यो त लप लप मासुहरू छ भने खाइहाल्छ, यसले त दिएको पनि चुप गरेर किन खान्छ नि।
यसले चाहिँ के गर्छ अरे दिदी?
अन्त यसो गरै बस्छ, गरै मात्र खान्छ नि।
जम गर बेली
यिनीहरू त अनि छ भने कहाँ कहाँ निकालेर पो खान्छन्।
अब मामालाई पनि गाँड आउने भयो, के गर्छ हौ घर।
चल
म मेला म मै पुऱ्याउँछ झन् ढुक्क मेरा नि सजिलो
के अरे जे पनि खाने रहेछ अनि भात खाँदा खाने। अँ
यो मैसा चाहिँ कहाँ रहन्छ र?
र पनि अनि भोकले के पनि खान्छन्।
माइजू चाहिँ मानेको छैन, गाउँभरिकोले टोकेर भुतुक्कै पार्ला
आइज बेली यहाँ आइज।
लानु पनि अरू पनि लगिहाल्छ नि, यति दियो भने खुसी भएर नि,
उसको छोरा है यो, उसको छोरा,
हुन्छ लान्छ नि यो त।
तर किन लान्छन्, तर
उसको बाउ, उसको
अँ
किन दिनु।
बाउ, उसको छोरा। यो माया गर।
फेरि यसलाई मात्र मन परेन यसलाई, अर्को चाहिँ चाउमिन भन्नेहरूलाई त यसले त टोक्नै पर्छ बेलीले त पहिलादेखि नै।
हजुर है।
कस्तो कलरको थिए?
बुवा बार तिनीहरू चाहिँ उमाम क्या कोल उपाप चाहिँ मिना कालो रुबेनको साथीका ओ खान्छ ओ मात्र लुक्ताङ चेम छ परे
ए
हेर चाटेको
म कोङ मिठो खाना लुम्डी भन्छ
बेली नखानु धेरै, छि।
ओ भुट्ला ओ खान्छ ओ मात्र लुक्ता क्या।
हिजो त यो पनि पुक्लुकै सुतेको हौ बेली पनि।
बेली तिमी झन् आमामामा, म त गएको त आज बिहान मात्रै उठेको दिदी, म हिँड्ने बेलामा म त बिमार भयो।
कम्ती लामो यात्रा हो त मेरो हिजो नि, टुई टुई झोलामा बोकेर हिँडेको छ हिँडेको छ गलेर अनि आम्मामा।
के गल्ला त कोही बेला त नि।
हजुर,
यहाँ तिमीलाई देखाउँछु। शिवरात्रिको दिन होइन, शिवरात्रिको दिन, शिवरात्रिको दिन तिनीहरूले खाने यही हो।
यो भाङ हो, यो भाङको बोटो यत्रो।
नत्र भने सुन्नु त।
आमामा कस्तो तितो
अस्ति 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 सोल्टीले यो आज चाहिँ म यो भाङ कि के जाति पाङ हो, भाङको बोटो गाजा भन्छ कि, यी कस्तो लट्टै छ यी यत्रो यी अँ यी यी सुन न सुन न, रुघानीको हुन्छ के।
भाङको बोट रहेछ क्या यहाँनिर। गाउँछ। यो त यसो पो गर्छ त, हातमा tap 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 गर्छ नि, हातमा लागेको खुर्केर चुरोटमा म गनायो।
आमामा दामी यी बोट देखाइ। भेले यहाँ जा जा जा, भयो भयो, उता जा उता।
बनाउँछु।
आछु जाडो बाहिर त भत्तेरिका। मर्निङ भाइ।
बेली एकछिन एकछिन
ल के हो भेना भेना के ल्याउँदैछ?
चिया कहाँ हौ
यता यता सिटिङमा खाने नि।
बाबा? इस्कुसको जरा रेडी भइसक्यो।
ल
Good morning. इस्कुसको जरा लिनु।
Wow, thank you.
कहाँ बस्ने? उता बस्ने हिटरको छेउमा।
त्यहाँ हो र यता
आमामा यो पनि यतै रहेछ। के के हो?
त्यो उसको ऊ जरा, त्यो मेरो कपी, त्यो ऊ अरे कुबिन्डोको मिठाई, मिठो न मिठो।
के हो यो? गुलियो लागेको जस्तो मिठो भइहाल्छ नि। फर्स्ट टाइम मैले खाएको पनि छैन।
खोइ तिम्रो चिया नि, तिमीलाई पनि ल्याऊ।
ल्याउने। आमा मेरो सुरुवाल त यहाँ आइरहेको छ। नखै खानु सेलाइ पो सकेछ, कति छिटो चिसो छ।
ल है आमामामा दामी छ त,
जङ्गल गरेको खानु।
हो र।
ल चिया बिस्तारै खानु, तातो हुन्छ कि हुँदैन, धेरै तातो खानु मन तातो।
चेस।
दिदीहरूलाई इन्ड्राइभ इस्कुस इस्कुस इस्कुसहरूको जरा भन्नुभएको होइन?
आमामा चिया त दामी भयो त।
अलिक चिनी लगाइदिएको।
आमा अन्त
कुखुरा राखेको छु त्यहाँ ऊ टेबलमा नि।
कहाँ? यहाँ ल्याउनु भएन भएन,
कस्तो खानुपर्छ
नखाने।
खानु नि।
मिनाजीको दाँतको अब उ गर्नुपर्ने, खानै भएन रहेछ, मिलेन चाहिँ। खोइ कस्तो रहेछ, कत्रो रहेछ, भाले ठुलो रहेछ।
यी
डढाक
डराक
तपाईँलाई मनपर्ने यो डढाकले बनाउनु भइहाल्यो त।
आमामा
छिप्पिएको रहेछ साँच्चै। कति वर्ष पुगेको?
यो लोकल भनेको लोकल हो नि त।
सिटी लाउनु कि गाल्नु हौ?
यी गरममै
खै मामा
अब लोकल भाले
मजाले बनाउनु।
मजाले बनाएर ढिँडोसँग क्लाप क्लाप खाइन्छ।
ए म त यस्तै पो पकाउँदैछु साथीहरू। खाइपी गरी बसेछन् आनन्द मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो, है लोकल आयो है, आयो लोकल आयो हजुरहरू, लोकल आयो, लोकल यसरी चलिँदैछ। हामी चाहिँ नेपालको बसाइ चाहिँ यस्तो हुँदैछ। हाम्रो यहाँनिर बाहिरको किचनमा हामी चाहिँ पकाउँदैछौँ। हाम्रो एडभेन्चर बेनालाई कस्तो लाग्दैछ?
एकदम रमाइलो। मलाई चाहिँ यस्तो आफैले फटी गरेर आफै खानु पनि ठिक लाग्छ क्या, त्यो अर्काले पकाएर पर्खेर खानुभन्दा आफूले जस्तो मन लाग्छ त्यस्तो काट्यो बनायो खायो होइन, यो हो नि त। त्यो अर्काको
यो हो नि त पारा। यी पारा भनेको यो हो। यी हेर्नु साथीहरू, यी आमामामा कत्रो सुन्तला हेर्नु न यो।
पारा भनेको यो हो। अर्काले त्यो
आम्मा, के सुन्तला हो नि यो चाहिँ?
लोकल
यो लोकल होइन, यो हाइब्रिड हो। त्यसै पनि लोकल भनेको चाहिँ यो हो।
न
अम्बा भनेको चिज चाहिँ यस्तो हो है। हेर्नु होला यहाँनिर नेपालको पार्लिमेन्ट बिस्कुट, ए पार्ली। आम्मा, यस्तो दामी हुन्छ नि, बारीमा फलेको भोकटे बहादुर। यी हाम्रो जारको पानीहरू छ। चाहिने जो जिन्दगानी। पानी त घुमिरहेछ त भेना।
साह्रै त्यहाँ युके जस्तो लागेको छ मलाई त।
यो म त जानिनँ है, मार्नु पनि
यतापट्टि हो त्यो।
हुँदैन। प्रिपेरेसन हाम्रो चाहिँ हुँदैछ यहाँ। चट्टसँगले गएर हाम्रो यो चाहिँ बाहिरको किचन है साथीहरू। ए यहाँ चाहिँ धुलो मुलो फोहोर मैला भयो नि कोही बात नहीं है क्या। भित्र अन्त त धेरै फटी पर्छ, सरसफाइ गर्नुपर्छ नि त। भित्रको किचनमा चाहिँ हम नै पकाएंगे होइन, इधर केमा हम पकाएंगे। आमा झन्डै डढेछ यार। यो चाहिँ कर्जी मर्जीहरू बनाइदिँदैछ यहाँनिर। फेभरेट भाँडामा कति वर्ष भइसक्यो नि यो भाँडा। अब चाहिँ खाइँदैछ यसो। यसरी खाइँदैछ। उता माम पाक्दैछ। आमा बेलीले फेरि तपाईँलाई हेर्दैछ। बेली भो के हो तिमीलाई? नटी पटीलाई फेरि पिटी पिटी है।
प्रब्लम छ हजुर। हजुर
खाना खानु पर्यो साथीहरू यहाँनिर।
लु बेलीले त खाएन। लु तिमी ए खाएको छैनौ तिमी खाना? म त अघि खाइसकेर यहाँ बेलीलाई पो दिँदै रहेछ भन्छु नि।
खाने हो अब बसेर गोदेर
ल मजाले खानु ल।
मजाले खाने, मजाले खाने, मजाले खाने। यो उकाउन पनि जानिनँ म त। Where is the peeling? Peeling. आज मैले खुट्टा खाने निर्णय गरेँ क्या,
होइन त्यो
वर्षौँ नखाएको मैले।
घरको मूल खम्बा राख्ने जस्तो पो देख्दैछु।
के गर्ने
घरमा यस्तो खालको चाहिँ मूल खम्बा राख्थ्यो क्या पहिला पहिला।
यस्तो भात अलिअलि डढेको मनपर्छ, अमिलो छ यार यो त।
म्याङ्गो पिकल हो
हो कस्तो मिठो बास्ना आइरहेछ यार तरकारीको। खाएँ है बेना म त।
पिरो।
तिरिमिरी झैँ भात भटेनीको ल्याउनुपर्छ कि अझै अलिकति। हेर न बेले चुइकेको। लोकल भनेको लोकल रहेछ बेना। कहाँ मिठो। For the first time अस्मिताको favourite हो नि खुट्टा। यो मुन्द्रो यस्तो छ, कसरी हिँड्नु हिँड्दा पनि भेना पनि जाने बेलामा चाहिँ छिर्नु पर्थ्यो क्या। कति मिठो खालको अमिलो अचार हौ। मनपर्छ लिएको गोटै गोटा।
रहेछ अनि कहाँ खोज्दा खोज्दा फोटो खिचेर पऱ्यो।
फोटो खिचेर उसलाई पठाइदिनु पर्छ है काकालाई।
वेलफेयरमा आइरहेको छौँ हामी चाहिँ साथीहरू। यहाँनिर हाम्रो ललितपुरको वेलफेयर यहाँ रहेछ नि त, अनि यहाँ आइरहेछौँ हामी चाहिँ। यस्तो छ है हजुर,
तपाईँ लिने यही
यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। बिमला दिदी हेर्नु है, यहाँ ध्रुव दाईको घरको बाटो हिँड्दैछौँ हामी चाहिँ। यही
कपी।
ल है साथीहरू, गोकर्णेश्वर डाँडा अरे यो। यो अगति फाइनान्सहरूले पैसा खाइदिएर, यो लुटाराहरूले खाइदिएर यस्तो यस्तो भिरको जग्गा देखाइरहेछ हामीलाई। सास बढेर धम्की जस्तो भइसक्यो। अनि यस्तो बगेर जाने ठाउँको यो जग्गा देखाउँदैछ हामीलाई। हजुरहरूले पनि यस्तै खालको सोच फाइनेन्समा राखेर खान्छु भन्ने सोच राख्नुभएको छ भने कदापि पनि नखानु होला, नराख्नु होला है। हामी दुःख पाउनुसम्म पायौँ, वर्षै पछि आउने अनि यिनीहरूलाई उ गर्ने गर्दा यस्तो यस्तो ठाउँमा लगेर जग्गा देखाउँछ। यी उता गयो भने भिड, उहाँ हुनुहुन्छ भिनाजु उहाँ। अनि हेर्नु न यहाँ यस्तो खालको क्या ओह्रालो न ओह्रालो जग्गा देखाइरहेछ। यहाँ कसरी घर बनाउनु, म त मरेँ, अडिँदै पनि छुइनँ है। लु के गर्नुपर्ने हो आज, यस्तो रहेछ फेरि। यस्तो ठाउँमा यसरी आएको छौँ। ए यस्तो
कुवाको भाग काट्यो भने त यो त अनि कसरी मेलै मिल्दैन त यो त।
ए बल्ल चिने जस्तो लाग्यो। लु हेर है गौतम, यही हो जग्गा चाहिँ। ऊ त्यो चाहिँ कुवा रहेछ होइन, पानी आइरहने, सिपेज हुने डर। अनि यो रहेछ टोकमाली लट्ठी चाहिने रहेछ जाँदाखेरि टेक्नुलाई।
सानो सानो केबल कार गर्दा पनि हुन्छ।
यस्तो सानो सानो केबल कार लगेर जाँदा पनि हुने रहेछ। ए भेनाजी चाहिँ मेरो झोला, म सकिनँ हिँड्न। उकाली ओह्राली भन्ज्याङ चौतारी। लुगा धुनु चाहिँ गजब रहेछ नि।
पानी जति पनि रहेछ है।
यो सित्तैमा चलाउन पाउने यो पानी?
सित्तैमा भने अब बिग्रियो ओऱ्यो भने चाहिँ पैसा उठाउँछ महिना महिना।
ए
ए तिर्नुहुन्छ महिनाको पैसा?
महिनामा फेरि कहाँ 50 100 रुपियाँ हो कि कति
ए
दिनभरि पानी छोड्छ नि त अब।
हजुर।
त्यो किता काटेको त्यो जग्गा बिचमा छ नि सिराना, त्यही रहेछ मेन पानी।
उ यहाँ ढुङ्गा के यही पल्लो किताको माथि सिरानमा।
त्यही त पिउने रहेछ।
त्यो सिरानको चाहिँ क्या दिदी, त्यो सिरानको नि पानी जहिले तहिले थियो पहिले पनि।
हजुर, पहिल्यैदेखि बाजेहरूदेखि नै छ अरे भन्नुहोस्।
त्यो उमा कुवामा पानी, यसको मुवा नै त्यही हो।
पहिला त्यहाँ पहिला ढुङ्गे धारा थियो, पहिला ढुङ्गे धारा थियो।
हो र? यहाँ सुन्नु न, यहाँ
भएन त नि।
अहिले चाहिँ
सुन्नु न, त्यहाँ नाक साक त छैन
नाक किन हुन्छ, पानी चाहिँ उम्रेको ठाउँमा जहाँ पनि हुन्छ।
हामीलाई, किनभने यहाँ सुन्नु न, हामीलाई जग्गा देखाउनु लिएको हो नि त त्यहाँ। अनि त्यही तपाईँहरूलाई थाहा हुन्छ नि त नि,
होइन, पानी उम्रिने ठाउँ जहाँ नि नाक हुन्छ।
होइन
त्यो नाकमा त बनाउनु हुँदैन नि त हामीले। अनि त्यो
होइन, त्यो कुवा त अनि तपाईँहरूले जग्गा किन्यो भने जे गर्दा पनि खुसी।
अब भर्खर उम्रेर उ गराए भए चाहिँ त्यो पाउँछ, किनभने बाउ बाजेदेखि खानु भएको पानी अब त्यसरी कहाँबाट जान्छ।
हामीले किनेर त हाम्रो खुसी गर्नु पायौँ न होइन।
किनभने अब यहाँको
किनभने तपाईँ यहाँको लोकल मान्छे के, त्यही भएर सोध्न मन लागेको नि, थाहा हुन्छ नि त।
त्यो त अनि त्यो तपाईँहरूको अधिकार पनि हो, पहिलेदेखि खाएको त्यो जग्गा बेचबिखन
र नि अब बाउ बाजे मिलाएर खाउँ मिलाएर गरौँ भन्नलाई एउटा छुट्टै हुन्छ,
सरसल्लाहमा कसरी गर्दा राम्रो हुन्छ त्यो भन्ने फाल्टै कुरो हो।
राम्रो हुन्छ। त्यो अनुसारले जाँदा चाहिँ हुन्छ। यसरी अब जग्गा किनेर उ गरेर चाहिँ पाइँदैन। यो पानी भएको ठाउँमा उ गरेको जहाँ पनि हुन्छ।
सही भन्नुभयो। सेवा डेन्टल क्लिनिकमा नयाँ दाँतको चमत्कार ल्याउनको लागि चाहिँ हामी आइसकेको छौँ है। यहाँ चाहिँ भिनाजुको दाँत नयाँ लगाउनको लागि हामी आइसकेको छौँ। मैले डुल्दै डुल्दै बिहानदेखिको हामी चाहिँ यहाँ बल्ल बल्ल यहाँ दाँत आयो भनेर आएको छौँ। सेवा डेन्टल क्लिनिक।
पनि लाग्न सक्छ कि जस।
उहाँ
भित्र पर्छ नि है,
नयाँ दाँत सेवा डेन्टल क्लिनिक हाँकेर हामी जाँदैछौँ क्या।
राख्नु परेछ।
के गर्नु हुँदैछ?
अघि
नन्दरानी ज्वाइँ साहब।
यता चाहिँ हजुरको
अच्छा, के हो त्यस्तो? मान्छे हो कि के हो? होइन नि, यो मान्छेले लगाएको क्या। जाडो छ तर खाउँ कि नखाउँ, खाउँ लागिरहेछ।
सुन्तला त जाडोमा त खाने त नि, गर्मीमा कहाँ पाउँछ।
राम राम साथीहरू, आज कहाँ कहाँ पुगेर भिनाजुको डेन्टल, उहाँ कहाँ कहाँ त्यो थोरै जग्गा हेर्नुपर्ने थियो, त्यो जग्गा हेरी कहाँ कहाँ डुलेर दाँत भिनाजुको दाँत बनाउनु पर्ने छ नि त। यहाँनिर त्यो किराले खाएको त्यो उखेलेको त्यो बनाउनु पर्ने, त्यो दाँत गरी डेन्टल गई, फेरि उता हाम्रो नन्द बहिनीकोमा गई, भर्खर आएको हेर्नु न, भर्खर आएर मुख सुख दिएर यत्तिकै बसिरहेको छु म। अब म यो सुन्तला खाउँ कि के खाउँ, उहाँ अब खानासाना के के चाचो चुचु खाएर आयो, खानु मन चाहिँ छैन होइन। अनि यो सुन्तला खानु पऱ्यो भनेको भिनाजु चाहिँ हिँड अब सुत्नुपर्छ, यस्तो जाडोमा के कक्रेको भन्दै हुन्छ कि, म चाहिँ खाउँ कि नखाउँ भन्दैछु, तर म यो खान्छु नै होइन। हेर्नु न कत्रो कत्रो सुन्तला, यो बारीको भोकटे, यहाँ बारीको भोकटे मैले भिडियो पनि बनाएको छु होइन। यो भोकटे अझै पनि रहेछ त्यहाँ फलेको, त्यहीँको भोकटे हो यो चाहिँ। र यो चाहिँ घाम लागेको बेला खानुपर्ने हुन्छ र फुर्सदको बेलामा खानुपर्ने हुन्छ। यो चाहिँ कत्रो ठुलो सुन्तला, नर्मल सुन्तला चाहिँ यत्रो हुन्छ भने यो चाहिँ भने यत्रो सुन्तला रहेछ होइन। अनि ऐ के खोजेको, अनि यत्रो रहेछ, चाहिँ यस्तो रहेछ। अब म चाहिँ खानुपर्ने हुन्छ र आजको भिडियो चाहिँ हजुरहरूले सायद मन पराउनु नै हुन्छ होला, मैले कता कता गएर खिचेको छु। र भन्दै bye bye, love you all, tata, good night.